बस्दा अरे काम छ, कामलाई यहाँ चुप्प गरिदिनु।
लागेन मलाई राम्रो।
उहाँ पुग्नुपर्छ त।
ककनी पुग्नुपर्छ अरे।
यहाँ पुगेर
कहाँ लिएर आइदिएको अब यो बाइकले तान्दा आऊ बिस्तारै आऊ, नडराउ ल।
Hey guys, welcome back to my new another episode. So आजको भ्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ। होप सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन। सो यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यो भिडियो चाहिँ खासमा अलिक अगाडिकै हो, मैले इन्ट्रो चाहिँ अगाडि बनाउँदैछु होइन। त्यतिखेर चाहिँ बनाएको अलिकति त्यो नमिलेको भएर मैले डिलिट गरिदिएको थिएँ। अनि सो त्यही हो, अहिले चाहिँ यो भिडियो चाहिँ हाम्रो ककनी जान लागेको, ककनी गएको भिडियो हो। अनि के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला, हेर्नु होला, इन्जोय गर्नु होला भिडियोलाई। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। अनि सो त्यही हो, अरू त त्यस्तै हो, भिडियोहरू आइरह। अनि सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, अनि भिडियोलाई अलि धेरै माया गरिदिनु होला है त। जस्तो अब अलि राम्रो त भएको छैन, त्यही पनि सकेसम्म बुझिदिनु होला है त।
एउटा चाहिँ सानो गिफ्ट, आज भ्यालेन्टाइन डे हो नि त, अब आज घर पनि बस्दैन, अब सानो गिफ्ट चाहिँ आइसालाई बनाऊँ भनेर चाहिँ जान लाग्यो। एउटा सानो सानोमा छैन भन्नाले यत्रो यत्रो हुन्छ नि, यस्तो क्या यत्रो यत्रो साइज छ कि यस्तो यस्तो साइज छ नि, साइज हेरेर लिने कि यत्रो
साइज चाहिँ यही
त्यही नै हो। यस्तो यस्तोमा आउँदैन है,
त्यस्तो त्यस्तोमा छैन अहिले।
यतो दिनु त। अहिले त्यहाँ भने जस्तो भएन के अरे। अब सुन्नु न, यस्तो खाले फ्रेम पाइन्छ र? यस्तो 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 सानो सानो खाले। मेरो फेरि शरीर दुखेर अति भएको के। बस, कताबाट जाने भाइ? यहाँबाट बस्नु न।
यता बाटो बनाउँदैछ।
अँ यहाँ कहाँ?
ऊ त्यहाँ अगाडि उहाँ।
ए अँ त्यहाँ बाटो बनाउँदै है, यता पछाडिबाट जाऊँ, प्रेम चोकबाट जाऊँ। तान्न ताने है बेसरी नकुदाउ मुला, तान्दैन मेरो। फेरि अहिले घटेर टाढा आयो भने खत्तम हुन्छ।
बसमा के
के अरे के अरे के अरे?
के भन्नुभयो?
Pain killer.
के भएको?
शरीर लास्ट दुखिरहेको कि। एउटा मात्रै दिनु ल।
एउटा मात्रै?
अँ।
लानु बिहान बेलुका खाने।
कति त? लिनु त?
खाना खा?
अँ, खाना खाइसक्यो।
अहिले खाने?
500 रे। हस् त, धन्यवाद। भ्यालेन्टाइन डे लाग्यो त।
चाडपर्व मनाउनु
एक्सन एक्सन कट कट भन्दा एकदम
हिँड्छ।
आयो भगवान्।
चाडपर्वमा रमाइलो गरिदिनु।
हामी यस्तै यस्तै गर्नु।
दसैँको दिन आएछ, दसैँको दिन आएछ।
दसैँको दिन भन्छ।
हाम्रो जुठो हाम्रो जुठो।
झुटो लाग्छ।
होइन, हाम्रो वालीको।
हाम्रो वालीको।
आफ्नोलाई किन उयो गर्नु?
हाम्रो वालीको जुठो ला हो, बटन अप छ।
ए भगवान्।
बटन त राम्रो
ओ एउटा
किन यति यहाँ यति टाढा आउँदा नि?
हँ?
यति टाढा।
यता टाढा।
बाटो उहाँ तल छ हामीलाई।
आइपुग्यो रहेछ मान्छे कहाँ उहाँ भनिरहेको छु यहाँ।
जामा चोप जाने बाटो भने चाहिँ हामी उहीँ थियौँ, जहाँ तिमीले भन्यो नि हामी त्यही
हामी हेर्दै हेर्दै आएको आउनु त तिमीहरूलाई कहीँ देखेन।
हामीले जहाँ ममफली किनेको थियौँ नि ठ्याक्क त्यहाँनिर म त्यहीँ भन्ने भनेको त दाइले भन्नुभयो अगाडि छन् भन्दा
थियौँ। हो त्यही थियौँ। अनि तिमीले जामा चोप जाने बाटो, तिमी जाने बाटो
मैले जामा चाहिँ अगाडि नै भनेको छैन उसलाई, मैले त कसैलाई भनेको छु मैले डाइरेक्सन
अगाडि भने पक्केर म सोचेँ गेटभन्दा अगाडि
बोल्दा बोल्दा त फोन काट्थेँ मैले, कहाँ छौ तिमीहरू भन्न लाग्थेँ, फोन फ्याट्ट काटिहाल्छ हातमा टिप्न मात्रै फोन काट्छ।
चाल 12
जम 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 जम
के छ तपाईँको हालखबर अहिले?
बज्नु लाग्यो, 2 बजे फर्किने भने को हो?
ठिक छ।
तपाईँको नम्बर नभएर यी मुलाले फोनै उठाएन, तपाईँलाई फोन गर्न लाग्यो, तपाईँको नम्बरै रहेछ फेरि।
जानु त अब
ल हिँड न जाउँ माथि।
जम जम।
ल ल ल, जिसेर नरिनु जाउँ।
यताबाट पनि थियो।
यो बाटो चाहिँ अलिकति घुमाउरो पऱ्यो क्या, यो बाटो चाहिँ उता बाहिरपट्टि गएको अलिक माथि पर्छ।
अलिक घुमाउरो 2 किलोमिटर कम पर्थ्यो।
त्यही त मैले सोचेको थिएँ, मैले त्यसैले हामीले वहीँ रोक्यो, वहीँ चाहिँ जानु हो कि भनेर।
500 मिटर त अगाडि आइयो तल फेरि।
मैले पनि त्यही जाने भने हो क्या, अब ऊ सरले फोन फ्याट्ट काटिदिइहाल्यो,
अब न यतादेखि अलि अप्ठ्यारो पर्छ भने यतादेखि जानु के भयो त?
त्यो फर्किने हो त फेरि। जाने भए जाऊँ
राम्रो बाटो लग, मेरो स्पोकेट गएको छ, खटखट
बाटो, म पनि पहिलोचोटि जान लाग्छु।
भने
आउँछ, त्यही हो, राम्रो बाटो
अब
मलाई यही राम्रो जस्तो लाग्छ मलाई पिच हेर्दा,
चाहिँ लग।
दाइ जानुभएको
पिच हेर्दा यही राम्रो,
गएको छैन।
बाटो यही राम्रो छ जस्तो लाग्छ
पहिलोचोटि हो,
मलाई यही राम्रो
मलाई लाग्ने चाहिँ।
जहाँ पुगिन्छ पुगिन्छ,
जस्तो लाग्छ मलाई।
त्यही त
यही ककनी हो नि।
ककनी भ्यू पोइन्ट हान्नु है लोकेसन हेर्दा चाहिँ।
म आफै हेर्नु, म चलाउने हो, म पनि चलाउने हो।
हान है, को कोले हान्ने हो। बिस्तार चलाऊ है, तान्दैन हामीलाई पछाडि छोडेर होला। आज अलिक बादल लागेको भएर चाहिँ राम्रोसँग देखेँ होइन। कति हाइटमा आयौँ हामी? भाइले धुलो लगाउनु भाइ हो भिडियो हान्ने के? यो जिम गर्ने यहाँ कसले बनाइदियो होला है, कसको लागि बनायो होला कि? हुन त यहाँ मान्छेहरूसँग है यतै देखाएको छ, यतै
तिम्रो जाउँ भनेको तिन बिबीले आएन भनेको
ए म्याप हेर्ने मान्छे छ नि त अगाडि।
छिटो नै नहुने, तिन बिबीसँग जाउँ भनेको
बाटो भनेर चलाउनु चल्यो म्याप। म्याप चलाउनु चल्यो।
चलिरहनु
गुगल म्यापको भरोसा गऱ्यो भने कहाँ गएर फकाइन्छ।
नेट राम्रो भएछ यत्रो देखाउँछ।
हेलो भाइ, के छ?
के छ बहिनी? बाटो राम्रो छ है? त्यही त नि, यस्तो बाटो भयो भने त बाइक त जाम जाम। अब कति 6-7 किलोमिटर हो?
3.9
ए नजिकै रहेछ।
3 कति छिटो आयो त? 11 देखाएको त।
हेर म्यापमा 3.9 देखाएको थियो क्यारे, त्यो 11 त उहाँ हो मेन, त्यो अर्को ककनी भन्ने
झुक्काएको हो कि म्यापले पनि स्क्याम हान्न आउँछ।
हामी जाने कहाँ? भ्यू टावर हो।
भ्यू टावर भ्यू पोइन्ट भनेर।
ए खै
खै ल्याउ त एकछिन ल्याउ त।
मेरो बाइक यहाँ छ अहिलेसम्म चाहिँ। साथी अहिलेसम्म चाहिँ धोका चाहिँ देखाएन बाइकले। फेरि सुपर गेट गएको भयो।
अगाडि हल्का कच्ची रहेछ बाटो।
हिलो छ त बाटो त, यस्तो हिलो भयो भने त खत्तम हुन्छ त यार।
हिलो देखाएको हिलो रहेछ।
ओ
छिटो आएर खुट्टामा आउला तिम्रो हेर है, ल्यात्त चिप्ल्यो गयो।
तल माथिल्लो बाटो।
मेरो अब खतम हुन्छ यार। कडा कडा आवाज आउँछ कि बिस्तारै जाने यार। मलाई मात्र मेरो चाहिँ हान्छ अब झोड्का। त्यो झन् यो अरूभन्दा नि चिल्लो बाटो भयो त केही हुन्थेन, अलि गाह्रो हुन्छ क्या।
कहाँ पुऱ्याएको केटाहरू, कहाँ हो रे? पर्दैन तान्न त पिकअप छ, पछाडिको त्यो चेन विषय घट घट आयो भने त खत्तम हुन्छ नि। अरू भन्दा नि छुट्यो भने खत्तम हुन्छ। झर त झर तिमी तान्दैन। अनि माथि साथै उकालो मेरो बाइकले तान्दैन। उताबाट पनि आउन, मेरो बाइकले खतम बनाउनु भयो नि यार। कहाँ लिएर आइदियो केटा? यो बाइकले तान्दैन। आऊ बिस्तारै आऊ, नडराउ ल। स्पोकेट गएको भएर चाहिँ यसले लास्ट दुःख दिइरहेको के। बाटो त डेन्जर छ यार। ए यसो तान्ले दुईजना कहाँ लाग्छ यार, तान्दैन यार। म त्यस्तै लाखामा कटक कटक आवाज आइरह।
त्यो अङ्कलको बाइकमा के हुन्छ त अनि?
हँ मागेन के जान्छ होला भने अब जान्छ
अङ्कलको
त्यो बाटो पनि जाँदो रहेछ, लामो पर्छ भन्ने त्यो अन्टियरले।
जान्छ, सिङ्गल भयो भने जान्छ।
अझै 2 किलोमिटर छ माथि।
त्यही बाटो गएकै हुने यार।
कुन बाटो? त्यो बाटो कहाँ जान्छ त नि?
नै जान्छ, लामो पर्छ, यो बाटो सर्को पर्छ भन्थ्यो नि तिनी मान्छेले।
त्यो बाटो गएर यहीँ जोडिने हो के? यहाँबाट गएर यहीँ जोडिने हो हल्का।
फेरि माथि चढ्ने होला यस्तो।
अब यसो गर, यसो गर न, दुईजना बस अब एउटा बाइकमा, म एउटा तान्छु बिस्तारै।
अँ फेरि त्यही हो चढ्ने।
मेरोमा त कहाँ हुन्छ त?
दुई त कहाँ सकिन्छ तान्न बे,
यहाँ तान्छ,
तान्छ कि अब बिचरा उसलाई हिँडेर लग्नु त नि यार।
मेरोमा तान्दियो
डर लाग्छ मलाई।
तान्दैन यो तान्दैन यो त गरिरहेको थियो त।
उसको पनि
कस्तो अरे
गरिरहेको थियो
उसले खतरा एक्सन गर्छ क्या, मिमिक्री खतरा गर्छ केशव पाण्डेले।
यसले यसले तान्छ कि यसले बरु, यसले तान्छ कि बरु एनएसले। सही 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 सही।
बरु दाईलाई तिमीसँग त दाईलाई तिमी हाल, अनि तिनजना बस्छ नि त यहाँ।
ए तिमी दाइलाई हाल न, म चलाउँछु एनएस, अनि यिनीहरू दुईजना आउँछु।
डर लाग्यो तिमी।
म त चल एउटा नभएको त्योमा पनि म तिरपाल लग्न सक्छु, तर यसले तान्न सक्दैन यति हो। म तिरपाल लगिहाल्छु।
तिर्पल हिँड न त यसो तिर्पल।
तिमी नै चलाउ त्यो बाइक, अरूले अलिक।
अँ तिमी नै चलाऊ, तर दाईलाई हालेर चलाऊ कि यिनीहरू दुईजना त्यहाँ बस्छन् कि, मिल्छ कि,
अँ दाइ तपाईँ त्यहाँ बस्नु न त,
ल ल ल
ल तिमी चलाउन हिँड
मिल्छ कि। अँ
म यहाँ
त।
एनएसले तानिहाल्छ नि।
ल
बिजोग बनायो बाइकले यार। अझै कति माथि हो यो?
यो बाइक त तपाईँ चेन्नई गइसकेको छ, तपाईँ त तल गएर जानु।
अँ
यो बाटो त यो माथि त कत्राङ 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 गर्छ।
दाइ कति टाइम लाग्छ माथि?
15 मिनटको बाटो हुन्छ तर बाटो एकदम धराप छ यता माथि।
आम्मा अझै खतम छ अरे,
यस्तै यस्तै हो
यो त धेरै राम्रो नि, यहाँ माथिदेखि त तपाईँको गात्राङ।
नबनाउ न त।
हजुर हामी त हिँडिराख्ने मान्छे, यहीँको मान्छेलाई भने है।
नभन्नु नि त यार,
स्कुटर तान्छ त, स्कुटर तान्यो
जान्छ यो त।
दाइ? अर्को बाटो चाहिँ राम्रो छ।
अर्को बाटो तल गएर ककनी जानु, त्यहाँबाट यता आउनु, पिजै बिच छ कि पिजै।
त्यही बाटो जानु पर्दो रहेछ यार। दाइ मेरो बाइक त जाँदैन, कसम भने जाँदैन,
हजुर यो बाइक तपाईँको त अगाडिको बाइक त चेन्नई गइसकेको छ, तान्दैन त।
जान्दैन क्या के।
यो बाटो तपाईँहरूको बाइक जान्छ, यो अगाडिको बाइक चाहिँ
देख्यो मेरो बाइक जान्न कि अघि ए अघि देखेँ अन्त दाइले घर घर गरे नि एउटा जमिन फर्किनु यस्तो गरे अनि मा भन्यो हो कि मैले यस्तो बाटो जान्नमा बाइक।
टोकेरै भइसक्यो।
अरू त केही होइन, घ्यार घ्यार गरेर त केही फरक पर्दैन, चुट्यो भने फेरि खत्तम हुन्छ नि। सीताराम
कहाँ कोही
तर यार दाइ यार यो ककन त माथि रहेछ नि त नि यार,
ल म भाइसँग बस्छु मजाले।
अनि त फेरि उताबाट घुमेर यता आउने हो खै।
लगभग धेरैमा धेरै 2-3 किलो।
ल स्ट्रबेरी किनौँ, खाँदै जाउँ।
के हुने नै एक्स्ट्रा गयो पनि अनि तपाईँको बाइकै जान भने चाहिँ के काम?
अघि बाइक नरोकै अहिले पहाडबाट धकाल्ला यो ब्रेकले पनि नधानेर
त्यही त भने
धकालेको पछाडि आइरहेको त समातेको राम्रो
पछाडि आएर समातेको क्या।
अनि यो त वहाँ पुग्नुपर्छ त, यहाँ पुगेर अनि यो बाटो आउने हो फेरि।
ककनी पुग्नुपर्छ अरे कि।
सिधै नभेट्ने त्यसमा।
यति बाटो जाने छैन मासाला हेर त।
फेरि सररै तलतिर फर्क्यो भने त बाइकले नतानेर खत्तम बनायो। एनएसले तानेन भन्नाले डबल तानेन कि सिङ्गल तानेन कि? डबल तान्छ न अघि एनएसले माथि।
एनएसले
अँ
डबल तानिरहेको
तानिरहेको थियो एनएस पावर।
त्यो खै डबल ट्राई गरेन नि, म झरेँ भने
एनएस त पावर छ, तान्छ, तान्न त तान्छ, बाइकको पिकअप त छ यो जस्तो पनि नभएको त होइन, तर यसको सानो सुपरले गर्दाखेरि दिमाग खराब बनायो क्या।
तान्दैन रे यसको बाटोमा
के हो सब स्ट्रबेरी हो यहाँ?
भाइले तान्ने।
ठुलो खाले
बाइकमा हालौँ कि भनेर
अन क्यामेरा हो, मलाई फेरि हालिदिन्छु नि।
बालो मात्रै हाल्यो भने फेरि तिम्रो पनि भिडियो मसाउँछ।
यो होइन, यो स्ट्रबेरीको त यहीँबाट उम्रिन्छ नि, यो दानाबाट।
दानाबाट
यहीँबाट उम्रिन्छ नि।
नै उहाँ हाम्रो त्यो नेपालमा पनि तर जाडो महिनामा हुन्छ।
आउँछ नेपालमा।
हो, यो उम्रिन्छ।
कस्तो रसिलो है।
ओहो, अहिले दिन्न त।
भोलिको सट्टा
भोलि सम्झेर
गाँजा भए त अहिले खाँदा लानु 10 रुपियाँ के गर्नु छैन।
भोलि
पुरै माथि माथिसम्म पनि स्ट्रबेरी छ है। यतापट्टि बेसी खेती नै स्ट्रबेरीको हो कि जस्तो लाग्यो। एकदम भेज हो केटाहरू, मस्त खाँदैछन्। पाण्डेज्यू त्यसो त भेज चलिरहेको नि त
एकदम भेज चलिरहेको छ पुरै खतरा।
बफ या पोर्क खाइँदैन।
तिमी चाहिँ किन खाइरहेको त अर्को?
पुरै ऊ उठेर बाफ उठिरहेको क्या मस्त क्या।
यहाँनिर ल टक्क पारेर स्याउ हाले पनि है।
भयो खाने हो।
अचारमा त बफ चल्नु नआए।
बिचरा नातिकन सकिन्न है।
कहाँ भाँडा नखानु भयो
कस्तो आँटेको हामी खाने चार मात्रै हो हामी। नाति खानु भनेको के हाल्दिनँ ल,
होइन म धेरै खान्न, छोडिदिनु भयो त यहाँ।
अनिल चार्दैन
मासु चाहिँ हालिदिनु क्या अरे, अरू नहाल्दैन के गर्नु।
मासु चाहिँ हाल्दिनँ म, मासु बनाउँदै हाल्छु। दिदी धन्यवाद।
खाजा मिठो थियो दिदी, लास्टै जोस फ्रेस रहेछ।
फ्रेस भएछ
ल के गरे पाण्डे? यो एफएफको क्याम्प रहेछ होइन? हामी उल्टो त आएनौँ नि। झट्का झट्का कोहीमा ब्रेकर नै नदेखिरहेको क्या मैले। खै यो पिकनिक स्पोट त यतै रहेछ त अन्त, घुम्ने यतै होला त, यता त स्पोट मात्रै हो। हामी चाहिँ अहिले टक्क पारेर हिँड्दैछौँ यतातिर। ल हाम्रो यतातिर हिँड्दैछन् केटाहरू, आउँदैछन्। त्यो चाहिँ यस्तो छ, हिँड्ने बानी नभएर होला त पुरा हिँड्नै गाह्रो हुन्छ भने यार।
हजुर
हिँड्ने बानी नभएर होला हिँड्नै गाह्रो हुन्छ भने कि।
हो, भिडियो केटाहरू चलाउँछु, तारा देखाउनु पऱ्यो नि त होइन।
त्यो बेला बेला तारा भन्नु न।
समाउनु भनेर त्यहाँ हो।
आफू चाहिँ दुइटा हात मस्त हालेर ल ल ल टिकटक
यता जाउँ न, यता डाँडातिर।
भन्थ्यो हाम्रो जिम्मा भन्थ्यो त अघि त मलाई
जिममा भनेर क्या हुन्छ, हरायो भने त हरायो, हरायो भने किन्दैन।
अनि बाइक चढ्ने हेलमेट दिनु पऱ्यो नि त।
बाजे गायब भइदिएन अहिले।
बाइक चलाउनेले चलाइहाल्यो, बस्ने मान्छेले हेलमेट समाउने हो क्या।
मलाई भने क्या भाइले, जहाँ त मेरै बाइकमा बस्छु म, अब बसेर हेर्नु।
भएर समात्दैन भन्नु
जहाँ त एनएसमा बस्छु,
भाइहरूले हेरे भन्नु न।
एनएसमा बसेर जान्छु, 150मा बस्दिनँ, 200मा बस्छु।
म बस्दिनँ अब।
आँखा कमजोरी भएछ क्या हो। ए ब्रो, कहाँ अहिले हामी?
हामी अहिले ट्याक्कै यो के अरे ककनी भ्यू टावरमा छौँ, टक्क जाँदैछौँ माथितिर guys।
नुवाकोटको ककनी, Yes, near by Kathmandu.
मेरो बाइकले अलि यहाँ धोका दिएर अलि डिस्टर्ब भयो।
ट्राउट खान आएको हामी, तर अहिलेसम्म ट्राउट फिस चाहिँ भेटेको छैन है।
ट्राउट खाने कता हुँदै?
तल हो नि।
तलै हो? त्यो अघि हामी तलतिर आएकोमा।
यस यस।
तपाईँको चस्मामा अलिकति फोहोर लाग्छ।
हजुर। हो, केही छैन, तर नि हिरो देखेको छु।
धुलो लाग्छ।
खै प्लेनको पङ्खा
भोट घन्टीमा
लाग्यो त्यसो भन्नुहुन्न, अहिले लफडा पर्छ, कोही सुर्रे हुन्छन्, कोही के हुन्छन्।
कता हो?
होस् त अनि
यहाँ त कता हो? प्लेन क्र्यास भएको थियो नि।
यहीँ हो।
कता हो हामी?
तल त रमाइलो पो रहेछ, तलबाट आउनु लाग्यो दाइ।
तलबाट आएको छ। हामी नि मिसन पला छ।
एउटा गर्छ नि भेटियो।
ल ल ल ल एकचोटि फालिदियो, ल फालिदियो एकचोटि हुन्छ।
ल ल ल फाल्नु न।
यता यता न,
सागरको भ्यू खतरा हुन्छ होला।
फाले जस्तो गरेर न, फाले जस्तो गर न।
कस्तो बुझ्यो हो पुरा सेतै भयो।
ल गाइस, तिमीले यहाँनिर एउटा हेल्मेट फालिदिनु लाग्छ, ल हानिदिउ।
तपाईँले के फेरि भिडियो बनाउनु चक्करमा
स्ट्रबेरी हो यो। ल
पता चल गया।
म त के रहेछ भनेको, ल यो चाहिँ स्ट्रबेरी बनाउनु लागेको रहेछ। यो स्ट्रबेरीको पुरै खेती छ नि त यहाँ, त्यही भएर अघि आउने बेलामा है कति धेरै खेती के, आमामा पुरै के। ल स्ट्रबेरी बनाउनु लागेको छ यहाँ चाहिँ। ल
हेलो गाइस, हेलो हेलो,
ए भाइ नकिन्नु हो।
हामी नुवाकोटमा छौँ, नुवाकोट आउनु होला। युट्युबमा सबैले माया गरिदिनु होला।
फुल है फुल।
फुल त छैन त यहाँ,
Bye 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 बाई.
ल bye bye guys. पाण्डेजीले ल स्पट लेखेको थियो नि, पिकनिक स्पट लेखेको थियो नि, हो त्यहीँबाट भित्र जाने हो यो। राम्रो रहेछ यार, त्यहीँ जाने।
जाम्ला अहिले होइन, हेर न डाँडा पुरै देखिन्छ तल।
अहिले जाने बेला त्यहीँ पसौँला।
यहाँबाट पनि रहेछ फेरि तल तल।
यहाँबाट पनि छ,
यहाँबाट होइन कि जाने,
तर यहाँबाट होइन यो, यतैबाट जानुपर्छ।
उताबाट हो।
यो जाने त अघि जुन अघि हामी बाइकमा आएर फर्केको थियौँ नि, हो यही बाटो होला सायद जस्तो लाग्छ मलाई, होइन है?
अहिले बाइकमा जाम्ला। होला पनि जाने नि।
सो यहाँ आएर चाहिँ हामी बसिरहेको छौँ अहिले चाहिँ है। यस्तो अल्छी लाग्छ अब चाहिँ। आज अलि मौसम पनि एकदमै धुमिलो धुमिलो भइरहेछ, अनि त्यही भएर केही पनि देखाएको छैन। हिउँ देखि हिमाल देखिन्छ भन्नुभएको थियो त नि।
यस्तो उत्योबाट तलतिर
यो बिहानसम्म चाहिँ अलिक सन्चो थिएन, अनि अब अहिले एउटा औषधि खाइसकेपछि चाहिँ अलिअलि ठिक भएको छ। अनि अब एकछिनमा हामी निस्किनुपर्छ।
Hello hello hello.
सुन्नु न, तपाईँको लास्ट जाने हो।
साथी अब निस्किने हो नि त हामी तर एकदम दामी छ यार।
बरु म डाँडामा बसेर मस्त टाइम स्पेन्ड गर्नु, त्यहाँ बसेर यार, माथि बसेर डाँडामा।
कहाँ
यस्तो बनाऊ भने
घर जाने हो, घर जाने हो भनेको केटाहरू मान्दै मान्दैन यार। अझै एउटा डाँडा जान बाँकी नै छ यार।
रोक्नु अब
कतिवटा डाँडा खोज्ने?
हँ,
कतिवटा डाँडा अझै खोज्ने अरे
अझै डाँडा अब खोज्ने, यस्तै यस्तै छ जिन्दगी।
यस्तो छ है। तर त्यो अघि नै खाएको भएर पेट यस्तो अपचपच भयो कि पेट फुल्ने जस्तो भएर आयो।
खाना खाएको भए के हुन्थेन, मस्त भ्यू छ नि त यता पुरै।
ल कगनीको भ्यू यही हो कि के हो थाहा छैन हामीलाई, तर बट आउनु त आयौँ कहाँ आयौँ भन्ने कुरै थाहा छैन। अनि त्यो के माछा, रौट माछा हो के माछा पनि पाउँछ भन्छ त यहाँ।
खै त खै देखेको छैन मैले।
बवाल रहेछ हँ, मस्त।
यता
यो पो हो त नि। ल मलाई खुब सही लाग्छ यार।
बचपन ठिक हो, जहाँ हिँड्यो हिँड्यो, नाङ्गै हिँड्ने खोजेको हिँड्यो।
अब त्यो चाहिँ सानोमै ठिक हो कि, अब ठुलो भएपछि त सबै चिज
नाङ्गै हिँड नि त, यहीँ बचपन याद आइहाल्छ।
यही चुदिहाल्नु त केही भन्दैन। अयो हानु दुख्छ दुइटा।
कहाँ जाने हो त आज प्लान डिनर?
आज पागल भयो पागल, खै के बुलेट बोक्यो हाम्रो।
पानी बरु एक बोतल लिएर आएको भए ठिक हुन्थ्यो कि।
ओ बुलियो
यसलाई त्यो उसले त्यो
त्यो हान्दै हानेर केही हुन्न हामीलाई, फलामको अनुहार हो।
खै
यसलाई के चुर्ना कुकुर, चुर्ना परेको कुकुरले टोक्यो, त्यही भएर त्यस्तै गरेर।
हो सही हो। आज हाम्रो निरजलाई चुर्ना के अरे चुर्नाले टोकेछ, त्यही भएर आज
होइन राम्रो लाग्यो।
मलाई नि फुल
नगितल कुकुर नगर।
भिडियो आयो भने त्यो गो गो गरेको भिडियो मसँग।
बाबु सब भिडियो आउँछ।
हिँड्दा हुन्छ।
झाँक्री बसालेर झाँक्री पनि बस्न आउन्न।
तपाईँको आज कति बजी हो भ्यालेन्टाइन प्रोग्राम?
केही छैन हो त्यस्तो। गाइस हामी चाहिँ अहिले एकदमै थाकिसकेछौँ हिँड्दा हिँड्दा, अरूभन्दा निद लागेर झपक्क भएको छ। हामी दुईजना चाहिँ गएर पानी सानी खाने भनेर हिँड्न लाग्यौँ। सो यस्तो भयो हाम्रो ककनीको यात्रा। अनि त्यो जुन सोचेर आएको त्यस्तो त केही पनि भएन।
हिमाल हेर्न आएको, हिमाल देखेन भनेको।
हिमाल हेर्न आएको, हिमाल देखेन,
हिमाल कहाँ गयो कहाँ गयो,
थके पनि लास्ट लाग्यो। मोटाएर हो कि यो यार, बहुत चोखाएर भयो।
त्यही होला मोटाएरै होला।
अब घटाउनु पर्ने यार। तल गएर पानी सानी खाएर बस्छौँ यसो, त्यसपछि फर्किन्छौँ होला हामी एकछिनमा।
आइमा हेर्नु के भयो?
आगे लाग्यो यार।
तल लाग्यो होला। होइन, यो नलागेको राम्रो थियो।
आइसाको लागि चाहिँ गिफ्ट आइसक्यो गाइस, ह्याप्पी भ्यालेन्टाइन डेको। कस्तो मजाले ह्याप्पी माया ह्याप्पी भ्यालेन्टाइन डे लेखेको छ, कस्तो राम्रो। तर अलिकति ग्रोथ धेरै भयो कि यसमा चाहिँ, त्यही भएर अलिक मलाई खिन्न खिन्न लाग्यो है।
अलि गोरो निकालिदिएको क्या नि, हुन त केही फरक पर्दैन होइन।
हजुर, तर हेर्दाखेरि त्यस्तो त लाग्दैन, तर अलि राम्रोसँग हेऱ्यो भने त अर्कै अर्कै जस्तो लाग्छ क्या। मैले झन् गोरो निकाल्नु भनेको झन्, मैले त्यही भने भने.
मैले झन् एडिट नगर गोरो हल्का भएछ क्या। मैले यसमा भने क्या, यो यसमा के अरे हल्का हल्का यस्तो यस्तो गोरो भएछ क्या बढी।
खै ए
यो फेरि रियलै।
Happy Valentine day.
बाबा तिलमिक, बाबा तिलमिक, तिलमिक,
ल ल ल एकछिन नखोल भन्छु। ल
तिलमिक चाहियो।
ल के ल
भ्यालेन्टाइन डेको त होइन बाबु, ढिला आयो भनेर त्यो मात्रै हो।
मेरो तिलमिक, तिलमिक, मलाई तिलमिक चाहियो।
नगर न एकछिन, तेरो मम्मीले खोल्दैन, तेरो मम्मीको हो त नि। तँलाई त ऊ ल्याइछ नि, त्यो खोल्न के छ त्यसमा, तेरो लागि, तेरो लागि
मलाई चाहियो।
हुन्छ।
राम्रो छ नि, म राम्रै छु त, राम्रो आउन त।
म राम्रो छु त्यहाँ हेर कति राम्रो छ।
या मामु, तिमीले नाके।
राम्रो छ।
जेसुकै होस्, पुराको पुरा दिन भ्यालेन्टाइन डेको दिन पुराको पुरा दिन हराएर र बेलुका आएर एकचोटि यति दिएर के हुनु?
अब बर्थडे भइसक्यो क्या हामी। सोधौँ न ऊ त्यहाँ तिम्रो लागि सुन, घुमे भन्ने कुरा त अलग हो छोड न।
आएको मजाले घुमी घुमी आएर उता जाऊ उता जाऊ। के हो यो?
यस्तो रसिलो छ, यस्तो रसिलो छ, यतापट्टि यतातिरको जस्तो छ छैन। एउटा खायो कस्तो रसिलो छ।
यार अहिले किन्दैन भनेर रोइथिस् त।
स्ट्रबेरी यो यताको भन्दा बहुत धेरै रसिलो छ। राम्रो छ, राम्रो लाग्यो। यहाँ चुप्प गरिदिनु
लागेन मलाई राम्रो, लागेन मलाई।
फोटो हेर न, फोटो चाहिँ राम्रो छ होइन, छन् चाहिँ अलिकति धेरै लाइट हालिदिएँ मैले भनेको लाइट नहाल्नु भन्थेँ, लाइट हालिदिएँ, तर कस्तो राम्रो छ नि। बिहान अब जाने बेला बनाउनु दिएको थिएँ। अनि
घाँटीमै टँगाइदिन्छु तिम्रो मैले।
अटङ्ग काटको अटङ्ग।